हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना आराम नै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ र आज मेरो भ्लग रहनेछ अचार सम्बन्धी। सो यहाँहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ हाम्रो मम्मीको अचारमा चाहिँ कुन कुन खालको अचार बनेको छ भनेर म यहाँहरूलाई सो गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यस्तो मिठो मिठो अचार बनेको छ नि। सो यहाँ चाहिँ आँप छ। आज आँपको अचार गराउँदै हुनुहुन्छ। हिजो आँपको खट्टी मिठी भयो, आज फेरि यो अमिलोवाला अचार बन्दैछ आँपको। यो अचार मेरो फेभरेट अचार हुनेछ, किन भन्दा मलाई अमिलो एकदमै धेरै मनपर्छ साथीहरू। यहाँ चाहिँ यस्तो नाङ्लो आयो क्या साथीहरू आजकल त यहीँबाट। पहिला पहिला त पिनाले लिप्ने, के केले लिप्ने गर्थे। आजकल न यिनी पुवाल परोस् न यिनलाई लिप्न परोस् होइन, पुरानो भयो फाल्दै भयो। यहीँबाट जमाना त के आयो भाइ भन्ने आफू पुरानो जमाना चाहिँ गरेर।
बाबा सोक्रा छ है यो।
अय्या।
सुँघेर पनि थाहा पाइन्छ।
मम्मी बाबाले यहाँ यो यति धेरै मसलाहरू युज गर्छौँ क्या साथीहरू हामीले। यो फेरि सबै स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ।
2500को हो यो।
राम्रो खालको
हानिकारक मसला यहाँ कुनै पनि केही पनि छैन, होममेड हो।
होममेड।
यो चाहिँ स्वास्थ्यको लागि एकदमै सही छ। यहाँ तपाईँको स्वास्थ्यलाई हानिकारक हुने कुनै पनि मसलाहरू, कुनै पनि आइटम हामीले युज गरेका छैनौँ क्या, किन भन्दा यो हामीले घरमै खान्छौँ नि त कति कति। मेरो वेट कति थियो भन्दा साथीहरू, मेरो वेट चाहिँ 66 केजी थियो होइन। म जिम गरेर दुब्लाएर 60 केजी 59 केजी भएको थिएँ। अहिले फेरि अचार र भात खाँदा खाँदै म त 62 केजी पुगिसकेको छु। त्यस्तो मिठो हुन्छ क्या यो अचार। कोही कोही दुब्लो हुनुहुन्छ भने अचार र भात मात्र खानु त कस्तो मोटा हुनुहुन्छ भन्ने। फेरि बिकाउनलाई यस्तो भनी भन्नु होला नि हजुरहरूले त। मलाई यो जेलीहरू लास्टै मनपर्छ कि, अझ स्ट्रबेरीवाला फ्लेभरको लास्टै मनपर्छ। यो पनि म्याङ्गो फ्लेभरको। अब यो खान्छु जेली, मैले किनेर फ्रिजमा डी गरेर राख्छु अनि खाना मिठो हुन्छ। तपाईँको पनि छोराछोरीहरूलाई यस्तै गराएर दिनुहुन्छ। यो अनहेल्दी हो तर मिठो चाहिँ मिठो हुन्छ लास्टै। म त जोगी कुमारी थापा भएको पैसो नभएर।
के हो र ज्याक बिर्सिएर भन्नु सबैको।
जोगी कुमारी थापा।
तिम्रो टावर।
मलाई कब्जियत कन्स्टिपेसन भएको थियो कि, कब्जियत भएको थियो, कन्स्टिपेसन भन्छन् कि के भन्छन् होइन, त्यही क्या। अब डक्टरी भाषा अब जानिन्न, त्यही हो होइन, भएको थियो। अनि मलाई त्यो आयुर्वेदिक औषधि दिनुभएको थियो, त्यो खाएको त त्यसले त फेरि डायरिया हुँदो रहेछ, पखाला लाक्कोलाई लाक्कोलाई लाक्कोलाई। मम्मीले पनि खानुभएको थियो, ठिकै भयो होला। मम्मीले पनि पखाला लाक्कोलाई। मैले त बिहान 6 चोटि टोइलेट गएको पनि। अनि बाबाले आज यिनीहरूले नाटक पारेछन् कि साँच्चै रहेछ भनेर फेरि आफूले के, बाबाले फेरि इच्छुक मनमा इच्छा जाग्यो होला नि त, खुल्दुल खुल्दुल भयो होला।
बाबा पालो भोलि।
अनि बाबाले पनि 2 चम्चा खानुभएछ कि आज। भोलि बल्ल थाहा हुन्छ, पेट कर्र काट्दै अनि टोइलेट गइहाल्नु पर्छ, कटाउनु सकिन्न। अनि थाहा पाउनुहुन्छ बाबाले, बल्ल सबक सिक्नुहुन्छ। जेली नम्बर 2, यो चाहिँ स्ट्रबेरी फ्लेभरको। मैले एकैचोटि धेरै 200को 100 रुपियाँको किनेर डी गरेर राख्छु अनि दिनको दुईवटा, एउटा दुईवटा खान्छु कि। कहिलेकाहीँ कोही साथी आयो भने तिनीहरूलाई पनि खाना दिन्छु, केटाकेटी आयो भने पनि खाना दिन्छु, अनि मैले पनि खान्छु। यो दुई यति, अब अरू खाँदैन, धेरै सुगर हुन्छ यसमा, चिनी धेरै हुन्छ कि। मलाई यसो भन्थे क्या, कति जाँगरले ल्याउन् सासू, उहाँ त्यत्रो घुमेर आएर दिनभरि अचार गराइन्, सलमा कहाँ गइन् भनेको त सुतिखिन् भन्नुहुन्थ्यो भन्थे। अनि त्यसपछि के मैले जाँगर नगरे नि मैले विज्ञापन गरिदिएको र पो बेच्नु हो भनेदेखि मैले नि के त नि आफूलाई अन्याय पर्ने कुरा गरेँ त आफू पनि बोल्नु पर्यो। हाम्रो खेतमा त होइन साथीहरू, यो सागहरू पनि पार्सेको साग हो कि, यो साग पनि खान मिल्ने भइसक्यो नि। हेर्नु त, मम्मी बाबाको खेतमा जानुभएको थियो होला, एक डोको साग लिएर आउनुभएको रहेछ क्या। अनि मैले भिडियो खिचेँ, तपाईँहरूलाई देखाएँ। वाउ फ्रेस, ल हेर्नु त, यस्तो साग छ घरमा। लसुन उत्तिकै, प्याज उत्तिकै छ, लसुन उत्तिकै छ, अनि यहाँनिर पनि यस्तो धेरै लसुन प्याजहरू छ। त्यहाँ मेरो रानी, यता मम्मीको सेती। तारामाया फुपू हजुरलाई, ए खालि तारामाया, ओ दिउँसैदेखि तारामाया फुपू भनेको भनेको छु।
होइन।
यो आँप चाहिँ हामीलाई पठाइदिनु भएको फुपूले, माइली फुपूले बुटोलदेखि पठाइदिनु भएको।
मैले फुपू।
फुपू हजुरलाई धेरै धेरै धन्यवाद। आँप कति मिठो छ, दिउँसै कति धेरै खाएँ। यो आँप सबै अब टक्क राख्छौँ, पकाएर खान्छौँ। गुलियो गुलियो अमिलो अमिलोवाला, यो बम्बई आँप जस्तो हो कि, कस्तो मिठो छ। Thank you फुपू। वाउ।
वा कति धेरै आँप है मम्मी, भोलि माइत नि लैदिने हो मैले त,
हुन्छ
राखिदिनु है।
ल।
भोलि म बिहानै बाक्सोला जाने हो, अनि मैले भनेको के मम्मीलाई आलु राखिदिनु आँप राखिदिनु भनेर। बाबाको औषध सकियो, औषध लैदिएर जाने हो कि बाबालाई, प्रेसर र अनि त्यही उसको।
के को औषधि?
अनि यी ठुल्ठुला नि रहेछन् है मम्मी, अझ कुनै त्यस्ता
कति राम्रो क्लियर हो र अझ रोग नलागेको क्या।
केही रोग लागेको छैन। Thank you फुपू। फुपूलाई माइत आउन नि, बाजे बिरामी हुनु भएर भ्याउँदै आउनुहुन्न, सबैलाई आफ्नो आफ्नो दुःख तनाव त्यस्तै छ।
अब आलु सऱ्यो भने के पठाइदिने होइन?
सब कति धेरैलाई पठाइदिनु भएको हो। हाम्रो त कान्छो अङ्कल, साइलो अङ्कल, माइलो अङ्कल, अनि गाउँमा बजै, कान्छी फुपू, तारामाया फुपू, अनि हामीलाई बिएनबी। हाम्रो भागमा चाहिँ यो छ, अनि सबैको भाग बाँडिदिइसक्यौँ। अब यो हामीले र फेरि मेरो माइत पनि पठाउने हो मैले, त्यस्तो गरेर खाने हो के। अब चाहिँ म भात खाँदैछु, यता भात छ, यता साग छ।
कति राम्रो है, अन्त किनिदिनु सक्यो।
बाबा अचार ल्याइदिनु त मुलाको। अनि यो आँपको चटनी छ, यहाँ मासुको अचार छ, पनिर छ।
हामीले बनाउन थालेको छौँ अचारको लागि मसला तयार। मसला चाहिँ सबै किसिमको मसला भुट्नुपर्छ, 6 थरी 7 थरी मसला हुन्छ। यो चाहिँ अजवाइन हो, भुटिसकेको पुरा, भुटेको रहेछ, अजवाइन हो। अनि यो चाहिँ तोरी हो, भुटेको तोरी। त्यो तोरी त कति महँगो भयो, त्यति तोरीलाई 400 हो। यो भुटेको मेथी, तलपट्टिको भुटेको जिरा, अनि यो भुटेको धनियाँ। सबैले नडरालिकन पाक्ने गरी भुट्ने, अनि त्यसपछि मिक्सरमा स्वाइँ पिस्ने। अनि पिसिसके पछाडि सब थुप्रै समयलाई हुन्छ, आनन्द हुन्छ। यति पिसेर राख्यो भने 2-3 महिनालाई हुन्छ। अझ भुट्न बाँकी छ, सोप रहेछ। ए त्यो आधा किलो हो पुरा, त्यो
अब त्यो ठोका खोलेर हालेको कति हो?
10 यो सब खोल्यो भने 1 केजी हुन्छ क्या। त्यो चाहिँ पाक्यो होला, धेरै धेरै भुट्यो भने कालो हुन्छ। अब अचारको लागि मसला तयार गर्दै हो। दुध बाउरो पुरा खान्छन् मसला राख्नलाई। पहिला बनाएको मसलाहरू सबै भ्याइयो, अनि त्यसको लागि मसला बनाउन थालेको। गाह्रो छैन साथीहरू, राम्रो छ। हजुर, त्यो सुपोमा खनाउनु न, सुपोमा खनाउने केमा खनाउने? जिरा हो।
के गर्दै हुनुहुन्छ र?
मैले खुर्सानी पिस्नु लाग्यो नि,
ल हेर्नु, यो खुर्सानी जिरे खुर्सानी भन्छ यसलाई चाहिँ। अनि यो खुर्सानीको डाँठला फालेर बाबाले यसरी गराउँदै हुनुहुन्छ।
पुरा रेडी बनाएर राखेको
कति सफा छ ल हेर्नु न, कति सफा छ। अनि यो चाहिँ पिस्दै हुनुहुन्छ। यो हाम्रै खेतको खुर्सानी हो के होइन बाबा? हाम्रो खेतको जिरे खुर्सानी हो। टिपेर हामीले त सुकाएर यस्तो गराएर राख्छौँ, अनि त्यसपछि यसैलाई युज गर्छौँ हामीले आफूले खान पनि, अचारहरूमा पनि, सबैमा। होइन बाबा?
ठिक हो। कता?
बाबाको कम्पनी यता चालु छ कि फेरि बाबाले मिक्सरमा सबै यो धुलो गराउँदै हुनुहुन्छ पिसेर। सो यहाँ चाहिँ हाम्रो यो लसुनको अचारहरू हो।
ए
लसुनको अचार पनि डिब्बामा यसरी प्याक गरेर राख्नुभएको छ। लसुन कोही कोही बेला यस्तो महँगो हुन्छ नि, यो लास्टको तिरिमिरीवाला चाहिँ मिक्स अचार हो है। यहाँ चाहिँ विभिन्न प्रकारका ती जस्तै मुलाहरू, गाजरहरू अनि ब्रोकलीहरू यस्तै के के मिक्स गरेर गराउनु भएको हो कि, त्यो चाहिँ मिक्स अचार हो।
तिनवटा बाँकी रहेछ है।
यो तिनवटा मात्रै बाँकी छ, यदि यहाँलाई खानु मन छ भने अर्डर गर्नु होला। अनि यो चाहिँ सबै लसुनको अचार हो, अमिलो अमिलो पिरो पिरोवाला आउँछ यसको टेस्ट। यो पनि एकदमै मिठो हुन्छ साथीहरू। सो हामीले यहाँ देखाएको चाहिँ आँपको खट्टीमिठी अचार हो कि। आज चाहिँ हाम्रो आँपको अमिलो अचार बन्दैछ भने यो चाहिँ आँपको खट्टीमिठी अचार हो, जुन चाहिँ हामीले 2 दिन अगाडि रेडी गरिसकेका थियौँ। अनि बाबा मम्मी यसरी बस्दै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ। अब भने हाम्रो अरू काम चालु हुन्छ। मैले यता मम्मीतिर क्यामेरा घुमाएँ साथीहरू, किन भन्दा यहाँ मसलाको आइटमहरू कति धेरै देखेँ क्या मैले। अनि ठ्याक्कै यो मसलाहरू चाहिँ कुन कुन मसलाहरू पिसेर राख्नुभएको हो के हो चाहिँ मलाई थाहा छैन। हजुरहरूलाई पनि अब कन्फ्युजन भयो होला, के मसला युज गर्दैछन् यिनीहरूले, मसला देखाउँछन् नाम भन्दैनन् भन्ने भयो होला नि त तपाईँहरूलाई पनि। अनि मम्मीले भन्दै हुनुहुन्छ सरसरी मसलाहरू कुन कुन युज गर्छौँ हामीले भनेर।
यो धनियाँ,
त्यो सेट धनियाँ हजुर,
यो धनियाँ धेरै आज धेरै कुटेको नि त, त्यही भएर। यो जिरा, अनि यो ज्वानो,
दुईवटा हजुर, जिरा, ज्वानो,
अनि यो दुईवटा मेथी,
मेथी,
यो सोप, यो मुङ्ग्रेलो, कालो जिरा, कालो जिरा, यो पनि मेथी।
सोप हजुर, मुङ्ग्रेलो भनेको कालो जिरा हजुर, मेथी हो त्यो मेथी, त्यो तोरी।
ओइ अनि यो तोरी, यो तोरी, यो चाहिँ
अनि यता चाहिँ अब कति कति क्वान्टिटीमा कति कति राख्नुपर्छ भनेर अब मम्मीहरूले ट्रेनिङ गर्नुभएको, मम्मीहरूलाई थाहा हुन्छ नि त यसमा यति क्वान्टिटी चाहिन्छ, यति राख्नुपर्छ भनेर। सो सोही अनुसार मम्मीले चाहिँ यहाँ रेडी गर्नुभएको छ।
बस्ने
अनि यो चाहिँ पिसेको बट्टामा राख्न बाँकी होला मेबी। सो यही हो, ए भित्र राख्ने रहेछ अचारमा।
यो त राख्ने हो।
सो यही हो अचारको आइटममा युज हुने मसलाहरू चाहिँ यो हो है। तर कति क्वान्टिटीमा कति युज गर्नुपर्छ भन्ने चाहिँ मलाई थाहा भएन।
खुर्सानी कुटेर कहाँ राख्नुभयो?
यहाँ चाहिँ हाम्रो अचारको प्रोसेस सुरु हुँदैछ। मम्मीले चाहिँ तातो मजाले खरिएको तेलमा यसरी जिरा हो मम्मी, यो सोप हो,
जिरा, सोप र मेथी।
ए जिरा सोप मेथी यो तिनवटा फुरनलाई चाहिँ फुराउँदै हुनुहुन्छ।
अझै अरू तर्काएको के यहाँ उमालेर राखेको छ।
यति तेलले पुग्छ त मम्मी त्यतिलाई? ए यो तेल पहिले उमालेर अलिक चिसो बनाएर राख्नुपर्छ के, तातो तेल एकैचोटि राख्न चाहिँ नमिल्ने भएको भएर प्योर तोरीको तेललाई चाहिँ उमालेर पहिले राख्नुपर्छ। अनि मम्मीले चाहिँ यो मसलाहरूलाई पकाउनको लागि चाहिँ यति तेल राख्नुभएको हो। रुगा लागेछ नि हजुरलाई त।
होइन, यसले क्या मसला खुर्सानीको खायो।
हो, मेहनत गर्न त कम दुःख छ मम्मी हो नि त।
कति गाह्रो छ, गाह्रो मानेर काम गर्ने पनि गाह्रो छ, गाह्रो नमानेर काम गर्ने पनि केही गाह्रो छैन फेरि।
हो,
यो रातो हुने गरी पाक्नु पऱ्यो। सोप र जिरा त लगभग पाक्यो, अलिअलि पाक्न लाग्यो, तर यो मेथी पाक्नु पऱ्यो,
फेरि मेथी पाक्ने बेलासम्म सोप र जिरा डढ्ने भन्ने त हुन्न।
डढ्दैन, अर्को मसला आइहाल्छ नि।
ए ल, यसरी भकभकी पकाउनु पर्ने रहेछ। के पकाउँदै हुनुहुन्छ र बाबा?
माछा।
ए पाहुनाहरूको लागि माछा पकाउँदै हुनुहुन्छ बाबाले चाहिँ।
तिनजनाको आफ्नो आफ्नो टन्टा छ भने।
चलाउँछ अरे, यता खाना बनाउने, यता अचार बनाउने, यता भिडियो उताउँछ।
हो, हामी तिनजनाको आफ्नो आफ्नो टन्टो छ। बाबाले खाना बनाउने, मम्मीले अचार बनाउने, मैले भिडियो बनाउने। अब मम्मीले के के गर्नुहुन्छ, म चाहिँ भिडियो एडिटतिर लाग्छु साथीहरू। मम्मीले चाहिँ अब लिएर आउनुभयो अघि पकाएको सबै। अनि हो यो आँप कसरी राख्ने भनेर मैले भन्नै भुलेछु क्या मम्मी। आँपको दाना लिने होइन, त्यो आँपको दानालाई मजाले पहिला पानीमा पखाल्नु पर्यो। अनि त्यसपछि यो डाँठलासँग काट्ने हो कि डाँठला निकालेर काट्ने हो?
यहाँ फाल्ने क्या भित्रको डाँठले हुँदैन, यो कलिलो आफू भित्रको घाँटी चाहिँ फाल्ने।
अर्को साह्रोवाला लिनुभयो भने तपाईँहरूलाई घाटा लाग्छ, त्यही भएर यो चाहिँ नरमवाला आँप लिनुपर्छ। अनि त्यो आँप लिनुभयो भने बाहिर भित्रको त्यो उसहरू त्यो भित्रको सेतो भाग मात्र फाले हुन्छ कि, त्यो डाँठ बसिसकेको हुन्न नि त यसमा, अनि त्यो फाल्नु परेन। अनि त्यसलाई चाहिँ काट्ने यसरी मजाले राम्रो सेपमा काट्नु होला। त्यसो गर्दा अचार पनि राम्रो देखिन्छ, खाँदा पनि मिठो हुने भयो, राम्रो देखिने भयो, लुक्स राम्रो आउने भयो। अनि त्यो भयो भने घाममा कति घन्टा सुकाउने हो मम्मी? काटेर घाममा 6 घन्टा सुकाउनु भयो भने
होइन होइन, काटेर नुन मोल्ने, 10 घन्टा राख्ने।
हजुर भन्नु त
काटेर नुन मोलेर राख्ने 10 घन्टा, अनि त्यसपछि पानी तार्ने, त्यसले पानी छोड्छ। अनि
नुन मोल्यो भने पानी छोड्दो रहेछ के यसले।
नुन आचो मम्मी
काट्ने, काटेर नुन मोल्ने, नुन मोलेको 10 घन्टापछि पानी तार्ने, अनि त्यो तारिसकेपछिको जुन यो आँपको भाग हुन्छ यसलाई चाहिँ 6 घन्टा घाममा सुकाउने। अनि सुकाइसकेपछि बल्ल यो मसलाहरू मोलेर अचारको लागि प्याक अचार डिब्बामा चाहिँ आजै राख्न मिल्यो।
मिल्यो, खान मिलेन के अरे, खान मिल्यो, स्वाद हुन्न त्यति।
खान त अब यो अमिलो हुनु पर्यो नि त, अहिले त कहाँ मिल्छ त। त्यस्तो कुरा भयो है साथीहरू। यो चाहिँ यस्तो रहेछ कि यसको यसरी बनाउने तरिका चाहिँ यस्तो रहेछ। तपाईँहरूलाई पनि गराउनु मन छ घरमै भने घरमै ट्राई गर्नु होला। यदि घरमा गराउन अल्छी लाग्छ भने चाहिँ हामीलाई सम्झिनु होला। मात्र 250 रुपियाँ पर्छ एक बट्टालाई। यो अचार मिक्स गर्दाखेरि मोल्दाखेरि यसको लुक्स चाहिँ यस्तो आएको छ। अब मम्मीले यसलाई वान नाइट, अब एक रातभरि चाहिँ यत्तिकै राख्नुहुन्छ। अझ यत्तिकै राख्यो भने यसको मसलाहरू मजाले भित्रभित्रसम्म पुगेको हुन्छ क्या। अनि यसमा चाहिँ तेल कमी भएको देख्नुहुन्छ यहाँहरूले, तेल चाहिँ कमी भएको छ। यत्तिकै तेलमा राख्यो भने ढुसी लाग्न सक्ने सम्भावना एकदमै प्रबल हुने भएको भएर यसमा चाहिँ अझै 1 लिटर 1 लिटर तेल भए त पुग्छ नि मम्मी।
पुग्दैन कहाँ, 2 लिटर हालेको 23 केजी हो नि,
यसमा कति राख्नु पर्यो त अब बाँकी? अब यसमा बाँकी कति राख्नु पर्यो तेल?
अझ 1 केजी।
अझ 1 केजी तेल चाहिँ राख्नुपर्छ, किन भन्दा तेलमा चुर्लुम्म डुबेको हुनुपर्छ क्या अचार भनेको। तेलभित्र डुबेन भने यो अचारमा चाहिँ छिट्टो ढुसी लाग्छ। त्यसैले यसको लुक्स चाहिँ यस्तो राम्रो आएको छ है साथीहरू। यो चाहिँ मेथीको अचारलाई कसरी हो नि मम्मी प्राइस?
त्यसलाई कति दिने होला नि, 250 त होला।
250 रुपियाँ नै हो, किन भन्दा मेथी महँगो पर्छ।
मेथी महँगो पर्छ, फेरि डब्बा सानो हो के अरे,
डब्बा सानो भयो भने फेरि कति खाँचिन्छ नि मम्मी यो।
अनि
250 रुपियाँ भनेको त एकदमै सस्तो रेटको। मेथीको अचार पनि छ हामी कहाँ।
उपलब्ध। यसको प्राइस मात्र 250 रुपियाँ रहेको छ। यदि यहाँहरूलाई खानु मन छ भने, ट्राई गर्नु मन छ भने पनि सम्झिनु होला। यस्तो मिठो छ मेथीको अचार पनि। यो खाने भइसकेको भएन मम्मी?
खाने अघि भएन, हुन लाग्यो।
सबैभन्दा मिठो बनेको त एउटा यो पनि हो कि मिठोहरू त सबै मिठो, मिठोको आइटम मध्ये पनि अझै मिठो यो मुलाको अचार। यस्तो मिठो छ नि साथीहरू, वा टेस्टी छ यो मुलाको अचार पनि एकदमै। म त भातसँग यही खाएँ, अहिले फेरि आँपको खट्टीमिठी बनेपछि आँपको खट्टीमिठीतिर पल्केको।
लसुनको अचार मिठो छ, 250।
वाउ।
मैले खाने त्यही
अनिखेरि यो लसुनको अचार हेर्नु न, यो पनि जम्मा 250 रुपियाँ मात्र हो कि। लसुनको रेट बढेर कहिलेकाहीँ यति माथि पुग्छ होइन। यो हाम्रै खेतमा हाम्रो टनेलमा उत्पादन भएको लसुनको चाहिँ मम्मीले अचार गराउनु भएको हो। अमिलो अमिलो खालको टेस्ट आउँछ यो खाना रेडी भइसकेपछि। यो पनि यस्तो मिठो छ साथीहरू, यदि यहाँहरूलाई खानु मन छ भने पक्कै पनि ट्राई गरी हेर्नु होला एकपटक। वाउ, यस्तो टेस्टी छ, एकदमै मिठो बनेको छ। यो मिनी बट्टामा कसैलाई यो मिनी बट्टा खानु मन छ भने त्यसको चाहिँ 250, यसको चाहिँ 150 हो कि 75 हो मम्मी सानो बट्टाको। सो अहिले चाहिँ बिहान भयो, मम्मीले अब यो हिजो रातभरि राखेको अचार प्याक गर्दै हुनुहुन्छ। म चाहिँ पसल जान ढिलो हुने भएको भएर म चाहिँ पसल गएँ। ल हेर्नु, यहाँ चाहिँ मजाले तेल चाहिँ यस्तो गरेर राख्नुपर्छ के, यो तेल नभएको भयो भने फेरि ढुसी लागिहाल्छ।
फेरि मसला गडबड हुने।
बाबा
केमिकल हालेको हुन्थेन होला, तर केमिकल हाल्नु भएन।
केमिकल त हाल्नु भएन, हाम्रो स्वास्थ्य जस्तो हो अरूको पनि त्यस्तै हो। त्यही भएर हामीले जस्तो खान्छौँ यहाँहरूलाई पनि हामीले त्यस्तै सेल गरिरहेछौँ। यताभित्र बाबाले पकाउँदै हुनुहुन्छ, मम्मीले अचार प्याक गर्दै हुनुहुन्छ। सो म चाहिँ अब जान्छु पसलमा। मम्मी म गएँ है, अहिले भात खान आउँछु।
ल ल।